मर्निङ एन्ड नमस्ते सबैजनालाई, welcome to Deep Love Vlog। आज पनि फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो ताप्लेजुङमा डे 3 भनौँ न। अनि आज चाहिँ हामी लाग्दैछौँ फेरि पूर्वतिर, किनभने हामी आयौँ, दर्शन गऱ्यौँ, अनि त्यो दिन रेस्ट गऱ्यौँ, अनि त्यस पछाडि आज चाहिँ हामी फर्किँदैछौँ साथीहरू। हिजो चाहिँ एकदम लास्टै गाह्रो भएको थियो, अनि पानी पनि सिमसिम पर्ने, गर्मी हुने जाडो हुने, गर्मी हुने जाडो हुने गर्दाखेरि गाह्रो भएको थियो। अनि अहिले चाहिँ अलिक ठिक छ, त्यही भएर चाहिँ अहिले हामी लाग्न आँटेको। अहिले चाहिँ लगभग 8 बजिसक्यो, अब पुग्ने भनेको घर नै हो, त्यही भएर नभई त्यही भएर चाहिँ हामी आज घरतिर जाँदैछौँ साथीहरू।
विशेष मान्छे न। पानी।
अन्तु जाने भनेको थियौँ, तर अन्तु चाहिँ जाने भएनौँ, प्लान क्यान्सल भयो, किनभने मेरो काठमाडौँ जानुपर्ने छ अपरेसनको लागि, अनि छिटो छिटो गरेर जानुपर्ने भयो। अब चाहिँ मैले चाहिँ हतार गर्नुपर्ने समय आइसकेको छ साथीहरू। आज भनौँ भोलि भनौँ दिन बित्दै जाँदैछ, विदेश फर्किने कतार फर्किने दिन पनि चाँडै नै आउँदैछ साथीहरू। त्यही भएर अब चाहिँ मैले अपरेसन, अब म जान्छु, गएर रिपोर्ट हेर्छु, रिपोर्टहरू के आयो कसो आयो, अनि त्यस पछाडि ओटी चाहिँ गर्नै पर्छ भनेको छ। त्यही भएर मैले अगाडि नै भनेको साथीहरू, फेरि तपाईँले रिपोर्टै नआए कसरी यता थाहा पाउनु भन्नुहुन्छ होला। अगाडि नै मलाई भनिसकेको थियो नि त, यो अब रिपोर्ट जस्तो आए पनि ओटी चाहिँ गर्नै पर्छ भनेर भनेको छ, किनभने दिनदिनै बढ्दैछ क्या मेरो चाहिँ। हिजो छामेको हिजो पनि झन् धेरै बढेर ठुलो सुन्निएको छ साथीहरू। त्यही भएर त्यस्तै हो, म तपाईँहरूलाई भ्लग बनाएर देखाउने नै गर्दैछु, भ्लगहरू बनाउने नै छु, हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। ल साथीहरू, हामी चाहिँ अब लाग्न लागेको, हेर्न सक्नुहुन्छ हाम्रो जर्नी। बाइक यता रेडी भइसकेको छ, पानी सिमसिम सिमसिम पर्दैछ साथीहरू। यताको मौसमको भर हुँदैन साथीहरू। म चाहिँ यता मेरो बुढा जय माता दी, जय पाथिभरा माता की जय बाँधी।
पानी परी जस्तो लाग्यो। ल let's go.
अब हिँडी साथीहरू, अब हामी चाहिँ लागेको ल। ल साथीहरू, अहिले चाहिँ हामी लागेको ल। ल यताबाट पनि ल सेफ ट्राभल। ल पाथिभरा माता की जय, let's go साथीहरू।
राइट।
अब फेरि हामी लागेको, बाई बाई ताप्लेजुङ भन्दै ताप्लेजुङलाई बाई बाई गर्दैछौँ साथीहरू। अब चाहिँ हामी किनभने जाडो जाडो रहेछ यार अहिले बिहान त है। उसले त कति धेरै लागेको छ साथीहरू, म तपाईँलाई देखाउँछु। ल साथीहरू हेर्नुहोस् है ताप्लेजुङ बजार, ताप्लेजुङ यही हो। मलाई कति ठुलो होला ताप्लेजुङ भन्थेँ, तर यही रहेछ ताप्लेजुङ, यति नै हो, केही छैन अरू। ताप्लेजुङ बजार लै लै यो केही पाइँदैन रहेछ ताप्लेजुङमा त। हेर्नु त साथीहरू, ल हेर्नुहोस् साथीहरू, ताप्लेजुङ बजार यही हो है। हामी अस्ति राति आएको थियौँ, अस्ति त केही देखेको थिएन, अहिले मान्छे आउँदैछन् पछि पछि। अस्ति त राति आएर केही देखेको थिएन। यही हो, हामीलाई एउटा गाडीले 20,000 भनेको, भरे 4-5 हजारमै लाग्दो रहेछ। ठग्नु पनि जताततै मान्छेले ठग्छन् यहाँ। यहाँनिर मूर्ति रहेछ, जय पाथिभरा फाल्गुनन्द चोक रहेछ। पाथिभरा माता मात्रै याद आउँछ होइन, फाल्गुनन्द चोक यही हो है साथीहरू, ताप्लेजुङ बजार। बाई बाई ताप्लेजुङ, फाल्गुनन्द चोकलाई पनि बाई बाई। हुस्से जस्तो लागिरहेछ, पानी परिरहेछ साथीहरू। अब चाहिँ हामी लागेको रेनकोट अब पर पुगेर ठुलो पानी पऱ्यो भने लाउने भन्ने कुरो छ। अब हेरौँ, ए तेरिका जाडो। ल let's go.
Phone गर न त्यो।
ल साथीहरू, हामी चाहिँ अलिक तल आइपुग्यौँ। अनि यहाँ भाइलाई चाहिँ पर्खेको, भाइ चाहिँ माथि हरायो खोइ, हिँडेको 5 मिनट मात्रै भयो। अनि हामी चाहिँ अब यहाँ हुस्से लागिरहेछ, यस्तो टनाटन घाम लागिरहेछ। भाइलाई पर्खेको, अब सँगै जानु पर्यो नि त। भाइ चाहिँ आएकै छैनन्, खोइ कता गायब भइगए, खोइ त आउँदैनन् त, फोन गर्नु पर्यो साथीहरू। साथीहरू भाइलाई चाहिँ हामीले भेटिसक्यौँ, रेनकोट लाउन थालेछन् कान्छा। हामी चाहिँ यहाँ भाइ किन आएनन् भनेर पुरा पर्खिरहेको थियौँ, भरे त रेनकोट लाउन थालेछन्। पानी नै छैन परेको, किन रेनकोट लगाएको होला कान्छाले? त्यति धेरै त परेको छैन त, उसले त तर ज्याकेटहरू लगाएको छैन नि त, त्यही भएर भिज्छु भनेर। देख्न सक्नुहुन्छ दिपु भाइ यता जाँदैछन्।
हिमाल पहाड तराईको पानी सिमसिम सिमसिम पर्दैछ साथीहरू, क्यामेरामा पानी पस्न सक्छ है मेरो। ला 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 ला। साथीहरू पहाडको यहाँ सुँगुर डगलङ्गै ढाल्या रहेछ। अनि हामीलाई चाहिँ यहाँ आउँदा आउँदै बाटोमा क्या फेरि ढाल्या रहेछ क्या सुँगुर। मेरो बुढाको त फेरि त्रिनेत्र बलिहाल्यो, म त खाँदिनँ, मेरो बुढा हो खाने। अब साथीहरू लिएर जाने भन्ने कुरो छ, अब दियो भने लिएर जाने, दिएन भने त कसरी लानु। उता पर क्या, ऊ यहाँ पर ढालिरहेछ क्या फेरि बाटैमा। ल साथीहरू सुँगुर चाहिँ अब बेच्ने कुरो भयो अरे। अनि ओइ खोला हेर्नु न साइज यार, खोला आएछ यहाँ पानी परेर। यहाँ सुँगुर ढालेको देखेर यहाँ आएको साथीहरू, हामी त फर्की फर्की यहाँ ढाल्दै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यी तेरिका वाह, कति टाइम लाग्छ अरे पहाडे सुँगुर। तेरिका
यताको तर मिठो भयो।
मिठो है। ल साथीहरू यहीँ है सुँगुर काटेको ठाउँ चाहिँ। पुरा अङ्कलहरूले सुँगुर काट्दै हुनुहुँदो रहेछ।
पाउने भाउजूको लागि।
तरिका हाम्रोमा हुँदैन।
त्यस्तो भन्नु हुँदैन।
ए
घाम पो लाग्यो त, रेनकोट लगाएको यार, घाम लाग्यो यार यहाँको मौसम।
के भन्दैछन् सुँगुरलाई?
टाढाबाट देख्यो अलिक ब्लर नगरी।
ओहो त्रिनेत्र बलि, वाह रक्सी त यस्तै हुँदो रहेछ है।
खिच न
आहा हुँदैन यस्तो खिच्नु,
गिलासमा कुन खिच्नु हुँदैन, अहिले मासु काटेको। तर देखाउन हल्का टाढाबाट हल्का।
पर्दैन हौ। ल ल ल ल 1000 रुपियाँको मासु। ल गयो, धन्यवाद। वाह मासु लिएर दिलीप लामा खुसी भइसक्यो। यहाँ फेरि पहाडको सुँगुर, ताप्लेजुङको सुँगुर। Let's go. ल साथीहरू पहाडको सुँगुर खान मन लाग्यो अरे, ल लिएर हिँड्यो माइला। हाँस उठिरहेको छ मलाई त। होइन म त खाँदिनँ है, यस्तै हो। 1000को मासु बोक्यो है साथीहरू, 1000को मासु। ल अब यो मासु पुग्छ मोरङ उर्लाबारी, झापा हुँदै मोरङ उर्लाबारी पुग्छ है साथीहरू यो मासु चाहिँ। अब
साइडमा बस्छ, साइडमा साइडमा।
सरर मोटर साइकलमा बादल लाग्यो नि।
लाग्यो नि, त्यहाँ देखिरहेको दामी।
ओए कस्तो दामी देखियो अहिले चाहिँ। अघि मेरोमा हुस्से हुस्से देखेको थियो होला। ठ्याक्क अघि मेरोमा हुस्से हुस्से देखेको थियो क्या, मलाई थाहा भयो।
वाह कस्तो दामी भ्यू यार, आम्मामामा खतरा। स्वर्ग भनेको यही हो।
बुढी स्वर्ग हेर्ने वाला बनाउन न।
ए कडा। पानी परेर चाहिँ बाटो हिलो न हिलो भएछ साथीहरू, हेर्न सक्नुहुन्छ। हामी जाँदा त्यस्तो थिएन है बाबा। जाँदा चाहिँ बाटो राम्रो थियो, आउँदाखेरि चाहिँ हिल्लै हिलो भएछ र बाटो पानी परेर होला सायद। हेर्न सक्नुहुन्छ पुरै हिल्लै हिलो हिल्लै हिलो भइरहेछ बाटो चाहिँ। पानी परेर होला क्या सायद। यता आउँदैछन् हाम्रो भाइ, दिपु भाइ हिँड्दै हिँड्दै बाटो कस्तो एक छेउमा छ यार बाटो हेर्नु। गाइस हेर्नु न कत्रो खोला आएछ यार, काबेली खोला, कत्रो खोला आएछ यार। अस्ति जाँदा त थिएन है, खोलै आएको थिएन। अस्ति त हामी जाँदा पानी नै परेको थिएन नि त साथीहरू, अनि त्यही भएर खोलै आएको थिएन। ल साथीहरू, यहाँ एकजना बहिनी हिजो टिकटकदेखि भेट्नु भन्थ्यो नि त, हामी चाहिँ टक्क भेटिसक्यौँ। मैले त ठ्याक्कै रोक्नु भएको छ त कसरी?
यसरी हात हल्लाउनु हो नि त।
ए यही हो भालुचोक भनेको यहाँ? ए उता पर हो। ल भिडियो बनाउने अरे। ल ल साथीहरू, बहिनी चाहिँ टाढाबाट आउनुभएको रहेछ, फोटोसोटो खिच्नुभयो, भिडियो बनाउनु भयो, जानुभयो भित्र, टाढाबाट भेट्न आउनुभएको रहेछ।
ए कताबाट?
धेरै धेरै धन्यवाद हजुरलाई भेट्न आउनु भएकोमा, भेट्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ताप्लेजुङबाटै हो।
यताबाट आउनुभएर यहाँ पर्खेर बस्नुभएको रहेछ। अनि अब चाहिँ हामी फेरि लाग्यौँ साथीहरू। भाइ चाहिँ उहाँ कहाँ टाढा पुगिसक्यो, ऊ चाहिँ एकदम इमर्जेन्सी परेर चाहिँ लागे, अघिदेखि जान्छु भन्दै थियो इमर्जेन्सी। ल साथीहरू, अब चाहिँ लाग्यौँ हामी, let's go. ल साथीहरू, हामी चाहिँ अहिले फिदिम बजार आइपुगिसक्यौँ। अनि यो भाइले चाहिँ हामीलाई छोडेर 5 मिनटमा कत्रो कुदेको यार, आम्मामामामा। छोडेर एकैचोटि कहाँ गुटु टुटु टुटु कुदेको छ कुदेको छ, भन्नु सर्नु छैन। यहाँ आएर बसेछ यहाँ। किन छोडेर आयो? किन छोडेर आयो?
कसको दिदी?
आएर खाना साना गरिसकेको छ, खाने अब खाना। ल साथीहरू, भाग चाहिँ खाना हामी खाना।
चम्ची ल्याउनु न चम्ची।
घिउ छैन के भन्नु अरे?
अँ मासु
साथीहरू, हामी चाहिँ अब फेरि पनि लागिसक्यौँ फिदिमबाट। यो भाइलाई म एउटा कुरा भन्न चाहन्छु,
भन्नु।
खुरुक्क त्यहाँ मलाई पर्खेर हिँड्ने, झन्डै अघि त्यो एउटा गाडीले झन्डै उडायो थाहा छ।
तपाईँलाई स्पिड आएर होला होइन तपाईँ?
अनि हेर्छु भाइ छैन, यता पनि छैन उता पनि छैन यार, डर लागिसक्यो आफूलाई। यसो पछाडि अगाडि भाइ हुँदाखेरि त यसो हिम्मत पनि मिल्छ क्या, ए भाइ छँदैछ नि भन्ने हुन्छ। उडेर आएर त फिदिममा बसिहालेछन्, अनि के गर्नु त साथीहरू, गाह्रो छ हौ। फिदिम बजार हेर्नु है साथीहरू, यही है फिदिम बजार। पानी पर्न आँटेको छ, घाम चाहिँ अहिले चाहिँ टिलिली लागेको छ। Let's go, ल लागेँ म फेरि गाइस। ल साथीहरू हेर्नुहोस् है फिदिम बजार अब फेरि तपाईँहरू। अघि मैले ताप्लेजुङ देखाएँ, अब यो चाहिँ फिदिम कति ठुलो होला बनेको त
यो त कहाँको नेपाली मान्छेहरू
होइन नि। फिदिम बजार फिदिम बजार देखाउनु पऱ्यो।
कता हो?
होला। हेर्नुहोस् त साथीहरू, फिदिम, यही हो फिदिम। पानी परो, पानी परो, सीमा छ हजुरलाई मन पर्यो। सक्यो अब फिदिम बजार सक्यो। गाइस यहाँ चाहिँ घाँटी चट्टै निको हुन्छ अरे यो बुढो औखती कि बुढो औखतीले त्यही खोज्दै हुन्छ गाइजहरू। यहाँ टक्कसँगले तान्दैछन् है, घाँसपात खोज्दैछन् साथीहरू। यहाँ के के हो के के बुढो औखती अरे के अरे तान्दैछन् हेर्नु है साथीहरू। तान मजाले तान, ताना ताना ताना। उहाँ कहाँ भेट्ने ठाउँमा छ भनेको होइन? बुढो ओखती आइसक्यो। पाखन बेत। लु ताना ताना, ओखतीहरू लिएर जानुपर्छ। तिमीले त के हो गरै भत्कायौ त। कान्छा गरै भत्क्यो त त्यो त। त्यही हो गाडीले। ओइ निकाल्यौ? लड्छ होला हौ आज, लड्छ। धेरै माथि माथि नजाऊ कान्छा। गाडी आयो, गाडी। रुखै लिएर आयो कान्छाले चाहिँ। यही हो औषधि? खै देखाउनु, देखाउनु।
के देखाउने?
कसरी खाने यसलाई चाहिँ अब?
सफा गरेर लगेर।
ल घाँटी चट्टै हुन्छ त्यसले। ल
घाँटी मात्रै होइन सबै।
ल साथीहरू, फाइनल्ली कन्याममा के हो त?
ला कति दामी आएको।
होस्, म यस्तै भएको छु आज। हेर्नु साथीहरू, यस्तो बिजोग। लु हेर्नु यहाँ, तिमी चाहिँ लु हेरौँ त।
सुन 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 है।
सुन सुन, यति बिजोग जाँदा यति आनन्दले गएको, आउँदा यति बिजोग। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो बिजोग यति साह्रो हुन्छ र मैले सोचेको पनि थिइनँ। आम्मामामामामा, कसम भनेको अझै पनि मलाई सोच्दा म कति बेला घर पुगौँ भएको छ मलाई।
सोच्दै आउनु।
हे भगवान्, छिटो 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 घर जानु मन छ मलाई।
ए म त बिस्तारै जान मन छ। अब त 5 बजे 6 बजे त खेली खेली पुगिन्छ नि होइन?
यतै साथीहरू, आज लास्टै बिजोग भएको छ। हामी चाहिँ कन्याममा आइपुग्यौँ।
30 मिनटमा ढुक्क पुगिन्छ क्या तल भाउजू।
अब घर पुगेर म भ्लग गर्छु, सबै डिटेलमा भन्छु के के भयो आज। गाइस, अहिले चाहिँ हामी बिच बाटोमा आइपुग्यौँ अनि यहाँ हेर्न सक्नुहुन्छ, फेरि हामीलाई बाइकले धोका दिइसकेको छ। My God, कसम भनेको बाइकले यति दुःख दियो, यति दुःख दियो हामीलाई। बिच बाटोमा बाइक कहाँ तल पुगिसकेको छ कि ब्रेक लाग्दैन। अब यस्तो ओह्रालो छ, ब्रेक लाग्दैन, के गर्नु, ब्रेकै लाग्दैन। भगवान् के गर्नु हौ, हामी त गाह्रो पऱ्यौँ। बाइक धुँदै हुनुहुन्छ बुढा चाहिँ यहाँनिर है, ब्रेक नलागेर। मेरो बुढा चाहिँ बाइक धुनुहुँदैछ साथीहरू, ब्रेक नलागेर। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। अब एकछिन वेट गर्छौँ अनि त्यसपछि फेरि जान्छौँ। ब्रेकै लाग्दैन हौ, के गर्नु यस्तो ओह्रालोमा त्यही पनि। हेर्नु अलिक भयो, ब्रेक लाग्यो अब चाहिँ।
बाख्रा पानी बोकेर जानुपर्छ यति चाहिँ सक्छौ?
उतल नि हुन्छ त पानी, त पानी उतल हुन्छ क्या।
हुन्छ।
कस्तो खालको बाइक पानी हालेको हालेको गर्नुपर्ने, ब्रेक नलाग्दाखेरि चाहिँ
ओह्रालोमा बस्नु।
ओह्रालोमा लास्टै तातिँदो रहेछ। देविका आज त लास्टै दुःख पायो हौ साथीहरू। ल साथीहरू, फाइनली घर आइपुग्यो। घर आइपुगेर ड्याडीको चाहिँ मसाज हुँदैछ यहाँ।
ड्याडीको मसाज।
ड्याडीले मसाज गर्नुहुँदैछ क्या यहाँ टक्कसँगले। आमामा, यता भाइले दाजुलाई, भाइले दाजुलाई, आया लास्टै दुखेको छ क्या हो यहाँ। यो छेपारी चाहिँ यो त्यो यो हो त्यो, आया हो त्यो चाहिँ के भएर दुखेको है, यही चाहिँ दुखेको छ क्या हो त्यो मेरो पनि हो। त्यही मसाज कार्यक्रम हुँदैछ यहाँ। आया आया लास्टै, आया लास्टै मसाज कार्यक्रम हुँदैछ यहाँ चाहिँ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
कसरी जान्छ मलाई त मजा आउँछ यार।
ड्याडीले मलाई मसाज गर्दै हुनुहुन्छ अनि ज्वाइँलाई चाहिँ कान्छाले। आया लास्टै मसाज। लु कडा जाँदैछ ड्याडीको मसाज। हो त्यहाँ चाहिँ डल्लो दुखेको छ क्या,
होइन, नहान्न।
कस्तो दुखेको है त्यहाँ, किन त्यही मात्रै चाहिँ किन दुखेको ड्याडी?
छेपारी त भनेको नि। प्रेसर पर्छ नि त।
त्यसै पर्छ यसमा भित्र पनि।
अनि त्यसरी छिटो छिटो कुद्यो भने त बिस्तारै सास फेर्नुपर्छ लामो, अनि उभिनुपर्छ, ठाडो हिँडेको हिँडेको गरेर तेर्सो सोझा हिँड्नुपर्छ।
एकचोटि मजा गर्छ, अर्कोचोटि है। एकचोटि बिस्तारै अब आनन्द गर्नुपर्छ।
तेर्सो हिँड्दाखेरि
कस्तो दुखेको हौ त्यहाँ चाहिँ, आम्मामा।
यसरी हात हामी त माथिल्लो पनि बिस्तारै पुरा खुल्ला
कस्तो बेहोरा रहेछ। आया, तोरीको तेल लगाएर यहाँनिर मसाज गर्दै हुन्छ।
तर भित्र।